अस्मद्गुरुभ्यो नमः। श्री अस्मद् परमगुरुभ्यो नमः। श्री अस्मद् सर्वगुरुभ्यो नमः। वागीसा यस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवित् तं नृसिंहमहं भजे। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री लक्ष्मीनारायण भगवान को अखिल कोटि ब्रह्माण्डाधिपति सर्वेश्वर परमेश्वर परमात्माको चरण कमलमा वन्दना गर्दै उपस्थित सम्पूर्ण सज्जनवृन्दहरूमा सादर अभिवादनको साथै आज हाम्रो यो एक धार्मिक तीर्थस्थल अथवा पर्यटन अथवा वनभोजको कार्यक्रमको साथसाथै भजन र सत्सङ्गको वातावरण पनि जो बनेको छ, यसैमा उपस्थित हुन पाएकोमा हामी आफैमा धन्य धन्य भइरहेका छौँ। एक त परम पवित्र तीर्थस्थल, त्यसमाथि भक्त भक्तको समागम, मिलन, सङ्गम, भेटघाट, त यो नै सर्वोपरि श्रेष्ठ उत्तम फल हो। विभिन्न शास्त्रहरूमा यही वर्णन छ, अयं हि परमो लाभ उत्तम श्लोक विक्रम। यही नै ठुलो लाभ हो जब उत्तम विचार पग्लिनु र उत्तम विचार पग्लिएको व्यक्तिसँग भेट हुन पाउनु। त संसारमा भगवानसँग सिधै हाम्रो प्रेम बनिहाल्दैन। कहिलेसम्म कि जहिलेसम्म भक्तहरूको सङ्गत प्राप्त हुँदैन तबसम्म भगवानसँग त्यस्तो अथाह प्रेम हाम्रो हुन सक्दैन। त्यसैले यो जीवनको परम सार नै हामीले यो बुझेका छौँ। अब यहाँ त अरू धेरै कुरा भन्नु जरुरी छैन। सबै शास्त्रहरूले बुझाउन खोजेको र हामीले बुझ्न चाहेको कुरा पनि यो जीवनलाई धन्य बनाउन, परमानन्द प्राप्ति गर्न, भगवानलाई प्रसन्न बनाउन, भगवानसँग सामिप्यमा रहन, त्यो भगवत प्राप्ति रसको अनुभव गर्न जे जति हामी लागि परेका छौँ त्यसको लागि सबै शास्त्रहरूले दिन खोजेको निचोड के हो भन्दा भगवानसँग हाम्रो अविरल प्रेम बनिरहोस्, यही हो। निरन्तर भगवानसँगको हाम्रो सम्बन्ध अटुट रहिरहोस् र त्यो दिव्य रस, परमात्माबाट आउने रस हामीसँग त्यो धाराबाट हामी अलग हुन नपरोस्। यो हो बिस्तार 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 सबैले अन्तिम सम्ममा खोज्न, प्राप्त गर्न चाहेको र खोज्दै गरेको। यो नबुझ्दासम्म पनि हामीले के त भन्दा क्षणिक क्षणिक रूपमा भए पनि भजनबाट, कीर्तनबाट, नाम जपबाट, ध्यानबाट, सत्सङ्गबाट त्यही आनन्दैको रस पिइरहेका छौँ। तर यो आनन्दको रसलाई यस्तो बनाउने हाम्रो उद्देश्य हुनुपर्छ कि अविरल बनोस्, अटुट बनोस्। किनकि भक्तिको रस, भक्तिको धारालाई नै भनिन्छ। भक्तिको वास्तविक यथार्थ नै त्यही हो, त्यो नै वास्तविक भक्ति हो जो तैलधारावत अविच्छिन्न हुन सक्छ। त्यसलाई भक्तिको पराकाष्ठ भनिन्छ। त्यस कारणले यो जीवनमा कलिकालमा हामीलाई अरू साधनहरूभन्दा सर्वोत्कृष्ट साधन नै भगवानको नाम जप हो, भगवानको नाम कीर्तन हो। श्री तुलसीदासजीले रामचरित मानसमा वर्णन गर्नु नै भयो, कलियुग योग यज्ञ न ज्ञान, एक आधार राम गुण गाना। कलियुगको आधार यही हो, किनकि भागवतमा पनि वर्णन छ, सत्यादि त्रियुगे बोध वैराग्यौ मुक्ति साधकौ, कलौ तु केवला भक्ति ब्रह्म सायुज्यकारिणी। अब जो ज्ञानबाट मात्रै मुक्ति हुन्छ कि भनेर विचार गर्दा कलिकालमा सम्भव छैन। अनि परम वैराग आएपछि त मुक्त भइहालिएला, भगवानलाई भेट गरिहालिएला भन्दा त्यो पनि वैरागले मात्रै नि सम्भव छैन। यो भन्दै भागवतकै कुरा हो। यो कहिलेको लागि, कहिलेसम्म यो उत्तम थियो, यसलाई श्रेष्ठ बनाउँदा भन्दा सत्यादि त्रियुगे, सत्य त्रेता द्वापर यो तीन युगसम्म ज्ञान र वैराग्य चाहिँ मुक्तिका प्रधान साधन थिए, तर कलिकालमा होइन, कलिकालमा सम्भव छैन। किनभने ज्ञानको मार्ग यति कठिन छ, हाम्रो यो कलिकालको कलुषित भएको बुद्धिले त्यसरी ज्ञानमा अडिनै सक्दैन। हाम्रो यो कालकै प्रभावले हाम्रो बुद्धि कलुषित छ। किनकि कलिकाल, यी जो कलिरूपी एउटा देवता भनौँ या अहिले हामीले देख्दैनौँ, तर कलिको पनि एउटा स्वरूप छ, मनुष्यको जस्तै स्वरूप छ। यो काल कालको पनि स्वरूप छ। यो कार्तिक महात्म्यमा वर्णन आउँछ यस्तो स्वरूपवाला छन् भनेर। त उनले भविष्य पुराणमा अब एउटा प्रसङ्ग छ, उनले जब कलिकाल आफ्नो समय आयो त्यसपछि पनि मानिसहरू सत्सङ्ग भजन कीर्तन र वैदिक जो साधनाहरू अपनाइरहँदा कलिले आफ्नो प्रभाव पार्न सकेनन् रे। मानिसहरूलाई अधार्मिक बनाउन चाहन्छन् कलिले, त के चाहन्छन्? धार्मिक होइन अधार्मिक बनाएर माथि नउठुन् अनि पो मेरो युगको प्रभाव हुन्छ त भनेर उनले यो चाहिरहेका छन्। हामी सबैप्रति उनले त्यही नै कोसिस गरिरहेका हुन्छन् कलिकालले। के त भन्दा हामीले भजन गर्न थाल्यो भने कलिकाललाई चिन्ता हुन्छ, ल यसले त मेरो युगमा मभन्दा विपरीत जान थाल्यो, यसलाई अब कसरी बुद्धि बिगारेर भजन गर्न मन नलाग्ने बनाउने होला भन्ने पो उसलाई चिन्ता हुन्छ। उनले यहाँसम्म नसकेपछि के गरे त, यो भविष्य पुराणमा लेखिएको प्रसङ्ग छ भन्दा मय नाम गरेको दानवलाई निमन्त्रणा दिएर पठाए, चिठी पठाए, हे मयासुरजी, मेरो युगमा मैले मनुष्यहरूलाई प्रभावित बनाउन सकिनँ, तपाईँ आइदिनु पर्यो धरतीमा भनेर चिठी लेखेर पठाए। अनि म आएर के गर्ने भन्दा पहिला त आइदिनुहोस् अनि मेरो सहयोग जे छ म माग्छु भन्दा मय दानव आइपुगे। मय दानवको प्रसङ्ग महाभारतमा आउँछ नि, उसमा वनबाट भाग्दै गरेको के अरे खाण्डव वनबाट, खाण्डव वनमा आग लगाउँदा त्यहाँबाट भाग्न बच्न सफल भएका व्यक्ति हुन् मय दानव। त्यसै कारणले शरणमा परेको हुनाले अन्तिममा युधिष्ठिरको लागि दिव्य महल पनि बनाएका मय दानवले हुन्। त्यो विचित्रको भवन बनाउने नि मय दानव हुन्। त यस प्रकारले मय दानवलाई कलिकालले कलिले चिठी लेखेर पठाएपछि दानव आइपुगे। अब मेरो लागि के सहयोग छ मैले गर्नुपर्ने भन्नुहोस् भन्दा, हेर्नुहोस् यी मेरो युग आइसक्यो, भगवान आफ्नो धाम गएपछि मेरो प्रभाव पर्नुपर्ने, अझै पनि मानिस भजन कीर्तन वैदिक मार्ग अपनाएर मैले प्रभाव पार्न सकिरहेको छैन, धर्मबाट मन हटाइदिउँ भनेको सकेको छैन, त्यस हुनाले मलाई सहयोग गर्नु पर्यो, मेरो आफ्नो युगमा मेरो प्रभाव चल्नु पर्यो भनेपछि मय दानवले भने के गरौँ त, तपाईँसँग त मायावी विद्या छ। कलिले के भने मय दानवलाई, तपाईँसँग त मायावी विद्या छ, त्यस हुनाले अब कसरी हुन्छ यी तीर्थ तीर्थ स्थलमा बसेका तपस्वीहरूलाई तपाईँको मायावी यन्त्र लगेर थाहा नपाउने गरी फिट गरिदिनु विभिन्न तीर्थहरूमा, विभिन्न धामहरूमा, र त्यहाँ तिनीहरूलाई यो वैदिक कर्म गर्न मन नलाग्ने बनाइदिनु भनेको। पहिला के भने शुभ कर्म यज्ञ यज्ञादि जप होम नित्य बिहान बेलुका गर्नुपर्ने आफ्नो गायत्री मन्त्रको जप, घरमा गर्नुपर्ने दैनिक जो श्राद्ध तर्पण यस्तो गर्न मन नलाग्ने होस् मानिसहरूलाई, अब यस्तो यन्त्र फिट गरिदिउँ ठाउँ ठाउँमा भने ठिक छ तपाईँको सहयोग गर्छु भनेर मय दानवले के गरे त भन्दा अब यत्तिकै एकैचोटि फिट गर्दैमा पनि हुँदैन, यन्त्र पनि फिट गर्छु तर उनीहरूलाई गएर स्कुलिङ भनौँ हामीले बुझाउनै पर्छ, हेर्नु यो कर्म गरेर केही फाइदा छैन, यो गरेर केही फाइदा छैन, अब त खुब रमाइलो गर्ने, घुम्ने फिर्ने, मिठो मिठो खाने यो गर्नुपर्छ भनेर बुझाउन पनि पर्छ, अनि छोड्छन् कर्म। कसरी गर्ने त भन्दा यन्त्र त म फिट गराउँला, अब एउटा सन्तको भेष बनाएर एकजनाले यो पनि काम गर्नुपर्छ भनेपछि त्यही समयमा मय दानवका एक शिष्य अथवा त्यहाँ अलिकति के छ बुद्ध अवतारमा गौतम नाम गरेका एक आचार्य बन्नुभयो। बुद्धको भिक्षु बन्न भिक्षुको समूहमा गएर मिसिए ती दानवमध्ये एकजना गएर, मय दानवको समूहबाट एकजना गएर बुद्धले जहाँ जहाँ ज्ञान दिनुहुन्थ्यो त्यहाँ गएर मिसिएर बुद्धको ज्ञान लिए पहिला। अनि बुद्धले दिएको प्रवचन सुनेपछि अब के गर्न लाग्यो त भन्दा अब जो वैदिक कर्मवाला थिए तिनीहरूलाई गएर उसले बुझाउन लागे, ए यो वैदिक कर्मबाट मुक्ति हुँदैन। अब नक्कली भिक्षु बनेर के बुझाउन लाग्यो त भन्दा वैदिक कर्मबाट मुक्ति हुँदैन, केवल यसो ध्यान गरे हुन्छ, आफ्नै चिन्तन गरे पुग्छ, ईश्वर शिश्वर मान्नु पर्दैन, ईश्वर भनेको छैन भनेर एक किसिमले जस्तो बौद्ध दर्शनमा निर्वाणबाट मुक्ति भनेर भनिन्छ, बुद्ध दर्शनको मुक्ति हो निर्वाण, केही पनि नभएको, वान भनेको रहित, वान भनेको वाला, निर भनेको रहित, केही पनि नभएको। आत्मा कस्तो हो त भन्दा बुद्ध दर्शनले भन्छ आत्मा पनि पानीको फोका जस्तै बन्छ नष्ट हुन्छ, बन्छ नष्ट हुन्छ, बन्छ नष्ट हुन्छ, यो हो आत्मा भन्ने कुरा, नित्य होइन भनिदिन्छ बुद्ध दर्शनमा। त यसपछि यो खास बुद्धले दिनुभएको टोटल एकदम डिटोल यही होइन, तर पछि के त भन्दा मय दानव गएर त्यहाँ मिसिएर उसले मानिसहरूलाई विचलित बनाउन आत्मा पनि नित्य होइन, परमात्मा पनि नित्य होइन, तिमीहरूले के को पूजा आजा गरेको, के को यज्ञ अनुष्ठान गर्न लागेको, के यो भजन कीर्तन गर्न लागेको, यसरी मुक्ति भएन, यसो चिन्तन गर्ने, आफ्नै स्वरूपको ध्यान गर्ने, त्यति हो भन्दै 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 अनि बिस्तार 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 बुद्धको दर्शनको नाममा दानवले भिक्षु बनेर विकृत फैलाउँदै गए तीर्थहरूमा। त्यसपछि यो देख्दा जो केही महापुरुषहरू हुनुहुन्थ्यो उहाँहरूलाई अचम्म लाग्यो, यो के भइरहेछ, सबै नियम निष्ठा छोड्दै मानिसहरू त बिस्तार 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 नियम निष्ठा छोड्दै जान लागे भनेपछि त्यति बेला भविष्य पुराणको वर्णनमा चैतन्य महाप्रभुको जो अवतार भएको थियो उहाँ, अनि त्यसपछि शङ्कराचार्यको परम्परामा बस्ने गद्दीमा बस्ने शङ्कराचार्य, रामानुजाचार्यको गद्दीमा बस्ने रामानुजाचार्य, उहाँहरू चार चार गुरुहरूको परम्पराका आचार्यहरूले ध्यानबाट थाहा पाउनुभयो कि अहिले त विभिन्न तीर्थहरूमा यन्त्र फिट भइसकेछ, विभिन्न सन्तहरूलाई वैदिक कर्म गर्ने ब्राह्मणहरूलाई बुद्धि बिगार्नको लागि यो भइरहेको छ। त्यसमाले अब यसलाई हाम्रो तपोबलले ध्वस्त गरौँ पहिला, अनि फेरि वैदिक मार्गको यथार्थ बुझाउँ भन्नलाई फेरि प्रयास गरियो। त्यसपछि अनि फेरि के त भन्दा हाम्रा महापुरुष सन्तहरूले फेरि जोगाउनु भयो। यदि ती सिद्ध सन्तहरूले यो विचार नगर्नु भएको भए आज जुन अवस्था यतिको हाम्रो छ यो पनि रहँदैन थियो। त भनाइको मतलब के त भन्दा हामी जो लागिरहेका छौँ यसमा सूक्ष्म रूपमा हामीलाई बाधा गर्न, विरोध गर्न अरू त के देवता पनि लागि पर्नुहुन्छ अरे। हेर्नुहोस्, इन्द्रादि देवतालाई पनि मोक्षपट्टि नलागुन् भन्ने हुन्छ। हामी सबै, हामी जो भगवानको परम भक्ति गर्दछौँ नि, इन्द्रादि देवतालाई पनि यसमा डाहा हुन्छ। इन्द्रादि देवताले पनि के भन्नुहुन्छ, यी त सोझै भगवानको भक्तिमा लागे भने फेरि हाम्रो पूजाआजा हाम्रो सम्मान कसले गर्ला, त्यसो हुनाले यिनीहरूलाई सोझै भगवानको मुक्तिपट्टि पनि लाग्न दिनु हुँदैन भनेर यी सबै देवताहरू आएर कहाँ बस्नुहुन्छ भन्दा हाम्रो इन्द्रिय इन्द्रियमा आएर सूक्ष्म रूपले बस्नुहुन्छ। अनि भजन गर्न लाग्दा लाग्दै पनि बेला बेलामा मन कता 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 पुर्याइदिने यो सहयोग चाहिँ ती इन्द्रादि देवताहरू जस्तै देवताका पनि सेवकहरू आएर हामीलाई विघ्न गर्नुहुन्छ।
जप मात्रै गर्ने त, जप मात्रै गर्ने कि के गर्ने?
जप गर्न लाग्यो मन फुत फुत अन्त अन्त पुर्याइदिने, यस प्रकारको विघ्न हामीमा आउन सक्छ।
यो फेरि।
यो यति धेरै यस्तो कठिन छ साधना सिद्ध गर्न, भगवत प्राप्तिमा लाग्न। तथापि हामी निरन्तर लाग्यौँ भने फेरि उनको केही चल्दैन। जस्तै गोवर्धन पूजाको प्रसङ्ग भागवतमा आउँछ। गोवर्धन पूजा गर्नुभन्दा पहिला नन्द बाबाहरूले के रोज्नु भएको थियो? हजुरहरूलाई थाहा छ नि होइन? हजुर हो, इन्द्र पूजा गर्नुपर्छ भनेर खुब पकवानहरू बनिरहेको थियो। भगवान् घरमा आउँदा त मङमङ बास्ना आउनु लाग्यो, आहा आज के हो यो, आज बाबा यो के हुँदैछ भनेको थाहा छैन। अब आज इन्द्र पूजा गर्ने दिन हो नि। भगवान्ले सोच्नुभयो अब वास्तविक परमात्माको पूजा गराउनपट्टि बुझाइन भने मेरो सार्थकता के? त्यस कारणले सबै कुरा बुझाएर भन्नुभयो गोवर्धनको पूजा गर्नुपर्छ। आखिरमा गोवर्धन रूप बनेर भगवान् स्वयं एक रूपले गोवर्धन बनेर उहाँहरूले दिनुभएको प्रसाद लिनुभयो। एक रूपले गोवर्धनलाई पूजा गर्नेवाला पनि आफै बन्नुभयो। अब त्यहाँ के भयो? गोवर्धनको पूजन गर्दै गर्दा, साक्षात् भगवानको पूजन गर्दै गर्दा पनि इन्द्रले विघ्न गर्नुभयो। के गर्नुभयो? पानी वर्षा गर्दा गर्दा एक दिन दुई दिन होइन, 7 दिनसम्म लगातार यस्तो भयभीत एकछिन बनाउनु भयो। तर भगवानको शरणमा परेर निश्चित रूपमा बस्नु भएको हुनाले केही पनि हुन सकेन, भगवान्ले रक्षा गर्नुभयो।